पनि रहेछ क्या। कस्तो नियम बनायो भने होइन, काट्दैन है साथीहरू। मैले चाहिँ यो नियम चाहिँ तोडिदिएको साथीहरू हो। यो अन्धविश्वासको भेदभावमा कति बस्ने यार होइन, गोली मार्दै यस्तोलाई। यस्तो अन्धविश्वासको भेदभाव पनि बस्नु हुँदैन कि सबै कुरामा होइन। अब कतिपय कुरामा बस्नु पर्छ होला, त्यो थाहा छ। यो साथीहरू मैले चाहिँ यो नियम तोडेको चाहिँ 5 वर्ष भयो साथीहरू। त्यसपछिबाट त्यहाँबाट काटेको छैन साथीहरू। खै त्यो भएको छैन कुरो, यो सबै अन्धविश्वासको भ्रम हो कि साथीहरू।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्नुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog, आज चाहिँ मेरो बाबाको एक छाके रहेको छ है। र आज एक छाकेको दिनमा चाहिँ मेरो दिन चाहिँ होइन के कस्तो रहनेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। म चाहिँ फाइनल्ली उठिसकेँ है। अब चाहिँ म बिस्तारै मिलाउँछु साथीहरू। अहिले चाहिँ बिस्तारै मिलिसकेँ। मेरो रुम चाहिँ यस्तो छ साथीहरू, त्यस्तो डेकोरेसन केही छैन है साथीहरू। हेलमेट अनि त्यो फोटोहरू भयो, माथिहरू फोटोहरू भयो, माथि यस्तो छ है डेकोरेसन। डेकोरेसन केही छैन। अनि म गरिबका त्यस्तो डेकोरेसन के हुँदैन है साथीहरू। अब चाहिँ म टाउको कुल्चेँ साथीहरू। ल पहिला चाहिँ लाइट बन्द गरिदिउँ।
ल साथीहरू फाइनल्ली म उठिसकेँ। ल हेर्न सक्नुहुन्छ बिहान बिहानको मर्निङ भ्यू है, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर मर्निङ भ्यू। पहिला मुख दिनुभन्दा अघि चाहिँ पहिला टोइलेट जाने साथीहरू।
ल फाइनल्ली टोइलेटभित्रमा चाहिँ प्रवेश गरिसकेँ साथीहरू।
फाइनल्ली साथीहरू मैले चाहिँ होइन पिसाब फेरिसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ ट्याक्क लाएर। ल साथीहरू म चाहिँ अब मुख धुन्छु। बुढो बुढो आऊ त, मलाई पानी हालिदेऊ त। आऊ मेरो बुढो मल्लो गोलो मल्लो। ल हेर्न सक्नुहुन्छ हाम्रो सोनिया बहिनीहरूले चाहिँ मलाई पानी हालिदिँदैछिन्। हाल पानी।
पागल।
हाल हाल क्या?
हालिदिन्छु त।
हाल। भाँडा बहिनी मुख धोइदेऊ त।
धोइदिन्छु। मैले नकर्ने के
यस्तो मलाई स्याहार सुसार गर्ने एउटा बिहा नभन्नु बिहा मलाई एउटा बिहा नै होइन, मलाई चाहिँ यस्तो स्याहार सुसार गर्ने एउटा बिहा नपर्ने भयो नि बहिनी, होइन बहिनी? बिहा गरेर सुख पाइन्छ कि होइन? एक्लो जिन्दगी साह्रै गाह्रो भयो साथीहरू बिताउन। ल साथीहरू मुख धोइसक्यो। अब चिया खानुभन्दा अघि चाहिँ पहिला पानी पिउनुपर्छ अरे क्या।
रुममा चाहिँ नै चिया खाँदैछु है, पानी पिइसकेपछि के भने बिहानीको सुरुवात यस्तै हो मेरो त।
मैले चाहिँ होइन तपाईँहरूलाई चाहिँ बिहानीको दृश्यहरू देखाएँ होइन। आज बाबुको एक छाकेमा चाहिँ बिहानको दृश्यहरू तपाईँहरूले हेर्न सक्नुभयो। बिहान उठेँ होइन, टोइलेट सोइलेट गएँ, मुखसुख धोएँ होइन, पानी सानी खाएँ, चिया सिया खाएँ। अब चाहिँ मेरो मेन पार्टहरू चाहिँ काम सुरुवात हुँदैछ, किनकि होइन अब एक छाके भनेपछि त होइन त्यही हो, अब आज दिन म एक छाक बस्नुपर्ने हुन्छ होइन। म दिनभरि यस्तो भोकै बस्दा होइन यस्तो भइरहेछ कि होइन। त्यही माथि आज मम्मी चाहिँ उता गाविसमा चाहिँ वृद्धको यस्तो जस्तै कि अब लोग्ने नभएको मान्छेहरूको त्यो वृद्धहरूको चाहिँ तालिम छ अरे क्या 5 दिन जति। आज चाहिँ मम्मीको लास्ट दिन रहेको छ होइन। त्यही भएर मम्मी नभएको कारणले गर्दा नि होला होइन, आज चाहिँ मलाई एकदम गाह्रो भइरहेछ। पहिला सधैँ मम्मी हुनुहुन्थ्यो र होइन, एक छाकेमा खानासाना पकाउने होइन, अनि यताउति लिप्ने, चियासिया पकाएर दिने, अब केही कुराहरू अब फलफुलहरू दिनुहुन्थ्यो भने आज चाहिँ त्यस्तो छैन है साथीहरू। किनकि आज मसैले पकाउनुपर्छ, मसैले चिया पकाएर खानुपर्छ। मम्मी नभएपछि यस्तो गाह्रो हुन्छ र यो एक छाकेमा आफै भाँडा धस्काऊ होइन, अनि आफै नुहाऊ, आफै धुप हाल, आफै उ गर होइन। मम्मी हुनुहुन्थ्यो र पो सजिलो भएको थियो होइन। के गर्ने यस्तै हो, अब घरको छोरो मान्छे भइसकेपछि यति त गर्नुपर्छ साथीहरू होइन। छोरो मान्छेले यति गर्न सक्ने भने त नामर्द भन्छन् क्या नि साथीहरू। अब चाहिँ मेरो काम सुरुवात भइसक्यो होइन। पहिला चाहिँ काम के गर्ने छु भन्दाखेरि अब नुहाउने समयमा यताउति पकाउने धुपसुप हाल्ने कुरो त भएन होइन। पहिला चाहिँ म नुहाउन जान्छु साथीहरू। अब नुहाउन पनि जौतिलले नुहाउनु पर्छ अरे क्या, यो साबुनले ननुहाउने नियम पनि रहेछ क्या, कस्तो नियम बनायो भने होइन। तर कपाल काट्ने नियम पनि छैन, तर मैले कपाल चाहिँ काट्दैन है साथीहरू। मैले चाहिँ यो नियम चाहिँ तोडिदिएको हो साथीहरू। हो, यो अन्धविश्वासको भेदभावमा कति बस्ने यार होइन, गोली मार्दै यस्तोलाई। यस्तो अन्धविश्वासको भेदभाव पनि बस्नु हुँदैन कि सबै कुरामा होइन। हो, कतिपय कुरामा बस्नु पर्छ होला, त्यो थाहा छ, तर कतिपय नियमहरू त आफूले पनि लागू गरेर नयाँ नियम बनाएको मात्रै हो। त्यही हो साथीहरू, मैले चाहिँ यो नियम तोडेको चाहिँ 5 वर्ष भयो साथीहरू, कपाल नकाटेको चाहिँ होइन। बाबा आज करिब कति म 12 वर्षको हुँदाखेरि बित्नुभएको भनेपछि आज समथिङ जस्तै 7-8 वर्ष भयो होइन। अनि बाबा मरेर गइसकेपछि त वर्ष दिनको पिण्डमा चाहिँ कपाल घुरेँ, त्यसपछिबाट त्यहाँबाट काटेको छैन साथीहरू। खै त्यो भएको छैन खै, यो सबै अन्धविश्वासको भ्रम हो कि साथीहरू। के हाल्ने, एक छाक भनेपछि यस्तो गाह्रो हुन्छ साथीहरू। अघि पछि 2-3 छाक खाने मान्छे आज एक छाक बस्दा भारी भइरहेछ है। ल पेट निचारेको छ, अलिकति गुमाएको छ, पानी मात्रै पिलेको छु यार। मैले चाहिँ आज एक छाकेको बेला चाहिँ बाबाको लागि चाहिँ यो दारी र यो तलको दारी काटेँ होइन। अब कपाल काट्ने त हो थाहा छ है, अब कपाल मुडाउँछन् तर म चाहिँ मुडाउँदिनँ होइन, त्यो नियम चाहिँ मैले तोडिदिएँ, म अघि नै भनिसकेँ। सो अब अलिकति कपाल भने खोलिनु पऱ्यो, त्यसको लागि चाहिँ मैले यो टोपीको थोरै कपाल फालेपछि हुन्छ कि साथीहरू। कति काट्ने भन्ने डर, पहिला पहिला त अरूले काट्दिन्थेँ नि, जब एउटा यति काट्ने के को डर र होइन। अब कस्तो डर लाग्यो यार साथीहरू त,
सबै कस्तो डर लाग्यो त।
मैले चाहिँ होइन हेर्न सक्नुहुनेछ, यति कपाल काटेँ भाइ, यति कपाल काट्दा त कस्तो पछुतो लाग्यो मलाई यार। अनि यो पुरै फाल्यो भने त ओहो म त मर्छु होला यार। ल है साथीहरू, अहिले चाहिँ म चाहिँ नुहाउन हिँडेको है। अब नुहाउनको लागि चाहिँ साबुन युज गर्नु भएन। हेर्न सक्नुहुनेछ मेरो हातमा चाहिँ जौतिल छैन, म चाहिँ होइन धारोमा आइसकेँ, हेर्न सक्नुहुनेछ। अब जौतिल यहाँ छ। ल साथीहरू, अब चाहिँ म नुहाएँ त। म चाहिँ नुहाइसकेँ है। अब चाहिँ पुछपाछ गर्छु होला। म चाहिँ नुहाइसकेँ होइन। अब चाहिँ मेरो घर गएर यति काम छ क्या, आमा एक छाकको लागि पकाउनु पऱ्यो होइन, यताउति के के गर्नु पऱ्यो होइन। अब मम्मी बाबुको भए सहज हुन्थ्यो होइन, सजिलो हुन्थ्यो पनि। अब मम्मी हुनुहुन्न अब होइन, के गर्ने। ल अब चाहिँ अब बाँकी कुरा हेर्दै गर्नु नि फेरि, बुझ्नुभयो। म चाहिँ घरमा आइसकेँ होइन। अब चाहिँ खाना बनाउनको लागि चाहिँ दाउराहरू चिर्नुपर्ने, यताउति गर्नुपर्ने हुन्छ है त। म चाहिँ अब यो खोरबाट चाहिँ दाउरा निकाल्छु। आया आइज, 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 आहा। अब चाहिँ म दाउरा चिर्छु है त। मैले चाहिँ दाउरा चिरेर होइन रेडी पारेँ। साथीहरू, अब चाहिँ म ट्याक्क लाएर आगो सल्काउँछु है त।
साथीहरू, म आगो सल्काउन गइरहेको छु। ओहो, कस्तो धन्न पोलिन्थ्यो यार।
फाइनल्ली साथीहरू, आगो चाहिँ सल्किसकेको छैन। यहाँ मम्मीले चाहिँ बिहान चिया पकाएर यहाँ अलिकति रहेको थियो, मैले चाहिँ बिहान खाएको थिएन। अब एकैछिन खाना नबनाउन्जेलसम्म अब ए भने खानु पऱ्यो। यो खाएपछि होइन अलिकति आडिलो आउँछ कि शरीरमा होइन। मैले चाहिँ अब सजिलो र छिटो अनि आफूलाई झ्याउ नलाग्ने काम गर्दैछु है। अब यो ताउलीमा मस्को लाउनु पर्थ्यो होइन, त्यो अब छोरा मान्छेलाई यस्तो झ्याउ साथीहरू कोही न, त्यही भएर चाहिँ होइन एकदम छिटो र सजिलो अनि आफूलाई सहज पनि। अब तेल लाएर चाहिँ यहाँ मस्को लगाइन्छ होइन, माटो लाग्यो भए यहाँ झ्याउ हुन्थ्यो कि साथीहरू, तर आफूलाई सहज हेर्नु पऱ्यो कि। अहिले जमाना हार्ड वर्क गरेको कामै छैन साथीहरू, पुरा स्मार्ट तरिकाले गर्नुपर्छ क्या जे कुरा नि। ओ यता चिया उम्लिसक्यो। यो भ्लगिङ गर्नु नि बेकार छ यार साथीहरू। त्यही होइन, यता म कुरा गर्दै अनि यो चिया उम्लेर धन्न गएको यार। के जिन्दगी।
मैले चाहिँ होइन भात बसालिसकेँ। घिउ चाहिँ अहिले उम्लिनु उम्लिनु लाग्यो भने चाहिँ हालिदिनु पर्ला। मैले यो कामको मेसिलो गर्दाखेरि यो चिया खान पनि पाएको छैन। भात उम्लिसकेको छैन, अब यसलाई ट्याक्क अलिक चलाउनु पऱ्यो। अनि यो सुक्न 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 लाग्यो भने चाहिँ म घिउ हालेर अनि एकचोटि चलाएर ढोकिदिन्छु है त। अहिले घिउ हाल्यो भने त यो बाफले त्यो घिउको राप पनि, घिउको प्रोटिन पनि उडाउँछ क्या बाफले। पकाउने तरिका हुनु पऱ्यो क्या नि साथीहरू। जे होस् काठमाडौँमा कुक सिकेर आएको मान्छे हुँ म। मसँग बिहा गरेर आउने केटी त भाग्यमानी हो क्या साथीहरू, किनकि मैले कुक सिकेर आएको मान्छे अनि उसलाई मिठो मिठो परिकार बनाएर खुवाउँदा त होइन ऊ त खुसी आए। अब चाहिँ होइन मेरो कार्यक्रम सुरु भइसकेको छ है। ट्याक्क लाएर ट्याक्क धोती लाएर होइन अहिले चाहिँ मम्मी आउनुभएको छ होइन। भात त मैले पकाएको थिएँ, झन् मम्मी आउनुभयो र सजिलो भयो। यहाँ चाहिँ बगुना घिउ छ है। ल अब चाहिँ ट्याक्क धुपसुप हालेर भात सात चढाएर होइन अनि खाना सुरु गरिन्छ है त साथीहरू। अब चाहिँ म धुप हाल्छु है त। साथीहरू मैले चाहिँ खानासाना बाहिर ल्याइसकेको छु। फेरि बाहिर ल्याएर चाहिँ फेरि तिन ठाउँमा चाहिँ चढाउनु पर्छ है साथीहरू। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ। ल साथीहरू, तिन बोडीको भोग एक छाक भनेको यसैलाई भन्छ। पितृबाजीहरूलाई ट्याक्क एक छाक चढाएर होइन, अनि हामीले एक छाक खानुलाई एक छाक भनिन्छ। दिनभरि भोक लगाएर चाहिँ कस्तो मर्ने जस्तो बनाएको थियो। अब यति खाएपछि त म बाँच्छु साथीहरू। घिउ हालेको भात त्यसै आहा। तपाईँहरूलाई घिउ हालेको भात कतिको पच्छ होइन भन्नु होला है कमेन्टमा। कति आनन्द आउँछ कि होइन घिउ हालेको भात खाँदा त आहा।
ल साथीहरू, अब आजको भ्लग यही नै थियो है। बाबाको एक छाके गरियो होइन। सो अब तपाईँहरूलाई चाहिँ आजको मेरो दिनहरू चाहिँ के कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ होइन मैले चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। ल अब चाहिँ म धेरै नलम्बाइकन म डाइरेक्ट बिदाउन चाहन्छु। Okay, love you everyone, bye bye.